वाणिज्य र आपूर्ति व्यवस्था विभागले चालु आर्थिक वर्षमा करिब 4100 व्यावसायिक फर्ममा अनुगमन गरेका छन्। उपभोक्ता ठग्ने 16वटा कम्पनी विरुद्ध मात्र अदालतमा मुद्दा दायर भएको छ। त्यस्तै 33वटा व्यावसायिक फर्मलाई सुधार नगरेसम्मका लागि बन्द गराएको आपूर्ति विभागले बताएको छ। बाँकीलाई सचेत गराउने र प्रक्रिया पुर्याउन निर्देशन दिएर छाडिएको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालयले चालु आर्थिक वर्षमा 500 व्यावसायिक फर्मको अनुगमन गरेको बताएको छ। तर 33वटा फर्ममाथि मात्रै अदालतमा मुद्दा चलाएको छ।
र कानुनलाई टेकेर गर्नुपर्ने हुन्छ र कालोबजार गर्ने 33वटा मुद्दा पो दायर गर्नु त सचेत गर्ने, कागज गराउने, छुट्ने त थुप्रै छ, सयौँको सङ्ख्यामा छ। किनभने हामी दिनैपछि अनुगमन गरिरहेका छौँ। त्यस्तो स्थितिमा प्रारम्भिक स्थितिमा हामीले सचेत गराउने काम पनि गरिरहेका छौँ। जुन गम्भीर रूपमा बढी नै पैसा लिएर बिक्री वितरण गरेको छ, नियत खराब गरेको छ र कालो ऐन त्यहाँ आकर्षित हुन्छ, त्यस्तोलाई मात्रै हामीले मुद्दा अगाडि बढाएको।
अनुगमनका क्रममा धेरै व्यावसायिक फर्मले तोकिए भन्दा बढी मूल्य लिएको, गुणस्तर कायम नगरेको, खाद्य अनुज्ञापत्र नलिएको, ढक तराजु प्रमाणीकरण नगराएको सरकारी अनुगमन टोलीले पाएको छ। तर कैफियत गर्नेलाई तत्कालै कारवाही गर्ने व्यवस्था नहुँदा त्यसको फाइदा कैफियत गर्ने उद्योगीले नै पाउने गरेको उपभोक्ता अधिकार कर्मीहरूको भनाइ छ।
उपभोक्ता संरक्षण ऐन अन्तर्गत दर्ता भएका कुनै पनि मुद्दाहरू त्यो सरकारी वकिलको तजबिजमा भर पर्छ अहिलेसम्मको कुरा गर्दाखेरि। त्यो कारणले यो बिचको जुन खाल्डो छ, कानुन र तपाईँको यो अनुगमनको बिचको खाल्डोमा धेरै कुराहरू चलखेल हुन्छ र त्यो चलखेलले नै अहिलेसम्म खेल खेलिरहेछ।
सरकारले अनुगमन बढाएको बताए पनि त्यसको अनुभूति धेरै उपभोक्ताले गर्न पाएका छैनन्। बजारलाई सन्तुलित र मर्यादित बनाउनका लागि सङ्ख्याभन्दा गुणात्मक बजार अनुगमनको खाँचो छ।